होइन, अब पुरुषहरू पनि क्रमशः पीडित भएको तथ्याङ्कले देखाउन सुरु गरेको छ। आजभन्दा 5 वर्ष 7 वर्ष अगाडिको जुन तथ्याङ्क थियो, त्यो तथ्याङ्कमा महिलाहरूको कोलुममा ठुलो सङ्ख्या हुन्थ्यो, पुरुषको कोलुममा एकदम सानो सङ्ख्या हुन्थ्यो। अब त्यो पुरुषहरूको कोलुममा पनि केही देखिन सुरु भएको छ। यसर्थ यो सहरीकरण, इमिटेसन इफेक्ट, संसारमा भएका धेरै अभ्यासहरूको नक्कल, वैदेशिक रोजगारी, पारिवारिक विखण्डनको कारणले गर्दाखेरि मान्छेहरूको माइग्रेसनहरू ऱ्यापिडली हुँदै जाँदा अहिले यो स्वरूप पनि, घरेलु हिंसाको स्वरूप पनि बदलिँदै गएको छ। र 16 दिने जुन अभियान छ, राष्ट्रिय रूपमा मनाइने, अन्तर्राष्ट्रिय रूपमा मनाइने लैङ्गिक हिंसा विरुद्धको, त्यसमा पनि हामी विभिन्न सङ्घ संस्थाहरूसँग, सरकारी निकायसँग मिलेर काम।